ओएस युट्युब च्यानल हार्दिक स्वागत छ।
ओएस युट्युब च्यानलदेखि मैले विभिन्न भिडियो अपलोड गरिरहेको छु। त्यसमध्ये आजको भिडियो रहेको छ फोतोको भिदियो कसरी बनाउने र फोटोमा नाम कसरी लेख्ने र फोतोको भिडियोमा अडियो कसरी राख्ने। भिडियो अन्तिमसम्म हेर्ने होला स्टेप बाई स्टेप। त्योभन्दा पहिले सुरु गर्नुभन्दा पहिले ओएस युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। त्यसपछि छेउमा घन्टीलाई पनि थिच्नुहोला। मैले भिडियो अपलोड गरेको यहाँहरूलाई जानकारी आउनेछ। त्यसपछि माथि गएर लाइक हान्नुहोला, त्यसपछि सेयर गर्नुहोला मेरो भिडियो मन परेछ भने, अनि तल गएर कमेन्ट गर्नुहोला। आजको हाम्रो भिडियो रहेको छ फोतोको भिदियो कसरी बनाउने र फोतोको भिडियोमा अडियो कसरी राख्ने र नाम कसरी लेख्ने। सबैभन्दा पहिले प्ले स्टोर जानुहोला। प्ले स्टोर गइसकेपछि माथि काइनमास्टर भन्ने सर्च गर्नुहोला, जस्तै KINEMASTR लेखेर सर्च गर्नुहोला। सर्च गरिसकेपछि यस्तो इन्टरफेस आउँछ, यसलाई डाउनलोड गर्नुहोला। मैले पहिले नै अलरेडी डाउनलोड गरिसकेको छु। डाउनलोड गरिसकेपछि यहाँहरूले काइनमास्टरलाई खोल्नुहोला। काइनमास्टरलाई खोलिसकेपछि बिचमा प्लसमा थिच्नुहोला। त्यसपछि उतापट्टिको छेउमा सोह्रमा गएर क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि फेरि बिचको प्लसमा गएर क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि यस्तो इन्टरफेस आउँछ। यसमा अब मिडिया गएर क्लिक गर्नुहोला। मिडिया क्लिक गरिसकेपछि तपाईँ कुन फोतोको भिदियो बनाउने त्यो फोतोको फोल्डरमा गएर क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि फोटोमा टिक लगाउनुहोला, कतिवटा फोटो हाल्ने हो। फोटोमा क्लिक गरिसकेपछि यो माथि कुनाको भागमा गएर क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि अब फोटोहरू मुनि देखाइरहेको छ भिडियो। यसलाई यो चिन्हमा गएर क्लिक गर्नुहोला। त्यसपछि फोतोको भिदियो भयो। हेर्नुहोला है, भिडियो अन्तिमसम्म हेरिदिनु होला स्टेप बाई स्टेप। भिडियो अलि लामो, अलि बढी समयको हुन्छ होला सायद। त्यसपछि अब लेयरमा गएर क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि टेक्स्ट भन्नेमा गएर क्लिक गर्नुहोला। त्यसमा गइसकेपछि यहाँ तपाईहरूले नाम लेख्न सक्नुहुन्छ। नाम लेखिसकेपछि तपाईले लेखेको कुन कलरमा राख्ने हो, यो माथि यहाँ गएर क्लिक गर्नुहोला। यहाँ क्लिक गरिसकेपछि तपाईले रातो, निलो, हरियो जुनसुकै कलर पनि छान्न सक्नुहुन्छ। मैले रातो छाने। छानिसकेपछि यो ठिक भएको चिन्हमा गएर क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि अब यहाँ आयो, यसलाई जुम गर्न सक्नुहुन्छ। अनि माथि यो कुना गएर ठिक गर्नुहोला। ओके गर्नुहोला। त्यहाँ गएर ओके गरिसकेपछि यसलाई प्ले गर्नुहोस्। हेर्नुहोला फोतोको भिदियो भयो। फोतोको भिदियो यसरी बनाइन्छ। अब हामी यसलाई अडियो कसरी राख्ने, अडियोमा गएर क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि यहाँ तपाईको फोल्डरको गानाहरू यहाँ आउँछ। तपाईले कुन चाहिँ मनपर्छ छान्न सक्नुहुन्छ। यहाँ यतापट्टिमा क्लिक गरेर गाना छान बजाउन सक्नुहुन्छ, कुन चाहिँ गाना राख्ने। अनि गाना छानिसकेपछि यतापट्टि प्लसमा गएर थिच्नुभयो भने त्यो गाना सेट हुन्छ। मैले गाना यहाँहरूमा बजाउन सकिनँ, तपाईहरुले ट्राई गर्नुहोला। अनि माथि टिकमा गएर क्लिक गरिसकेपछि अब यो रेडी भयो। हेर्नुहोला, मैले प्ले गरिरहेको छु। अब फोटोको भिडियो रेडी भइसकेको छ, हेर्नुहोला। यसरी फोटोको भिडियो बनाइन्छ। अब माथि गएर क्लिक गर्नुहोला। त्यहाँ क्लिक गरिसकेपछि फेरि यो तपाईको माथि यो भिडियोमा गएर क्लिक गर्नुहोला। त्यहाँ क्लिक गरिसकेपछि यहाँ अप्सन देखाइरहेको छु, यो प्ले गर्ने अप्सन हो, अनि यो सेयर गर्ने अप्सन, अनि यो डिलिट गर्ने हो। तपाई सेयर अप्सनमा गएर अब क्लिक गर्नुहोला। त्यहाँ क्लिक गरिसकेपछि यो बटनलाई तपाई हाईमा बनाउन सक्नुहुन्छ, लोमा बनाउन सक्नुहुन्छ, मिडियममा बनाउन सक्नुहुन्छ, तपाईको इच्छा। मैले मिडियम बनाएँ। त्यसपछि यो मुनि गएर थिच्नुहोला। थिचिसकेपछि अब यो तपाईको मोबाइलको फोल्डरमा डाउनलोड हुँदैछ, हेर्नुहोला है। यसरी डाउनलोड हुन्छ। अनि मुनि गएर तपाईले क्यान्सल पनि गर्न सक्नुहुन्छ। डाउनलोड भइसकेको छ है, यहाँ माथि देखाइरहेको छ डाउनलोड भएको। यसलाई अब यहाँ पनि तिनवटा अप्सन देखाइरहेको छ है, सेम। यसलाई प्ले गर्नुहोला अनि भिडियोमा गएर हेर्नुहोला। मैले प्ले गरेँ, फोटोको भिडियो भइसकेको छ। मैले गाना सेटिङ गरेको तपाईलाई बजाउन सकिनँ, यसमा म क्षमा चाहन्छु। हेर्नुहोला, यसरी फोटोको भिडियो यसरी बनाउन सकिन्छ। यसमा त मैले आज फोटोको भिडियो र नाम मात्रै कसरी लेखेर बनाउने भन्ने सिकाएँ। मैले अर्को पल्ट फेरि भिडियो कसरी बनाउने भन्ने भिडियो लिएर आउनेछु।